होइन, यो रक्सी चाहिँ कसले बनाएको हो?
मैले बनाएको मिठो छैन?
मिठो होइन, असाध्यै मिठो छ। यस्तो रक्सी त मैले ल आजै खाएको।
यसलाई लागेपछि हरेक दिन आजै खाएको हुन्छ।
ए साउनी, तिम्रो खुट्टा चाहिँ कहाँ छ क्या? यता ल्याउ त मेरो अगाडि।
होइन, यो ट्वाके आज नराम्रोसँग मात्यो कि क्या हो?
ए दाइ, केटीको त हात पो माग्छ नि त, तिमी त खुट्टा पो माग्दैछौ त, कुरो के हो?
दुःखमा साथ दिने रक्सी, सुखमा साथ दिने पनि रक्सी।
हो दाइ,
अब बिछोड हुँदा चाहिने रक्सी, मिलन हुँदा पनि चाहिने रक्सी नै। मान्छे मर्दा दुःख बिसाउने पनि रक्सी, मान्छे जन्मिँदा खुसियाली बाँड्न चाहिने पनि रक्सी नै।
सही हो।
अब यसरी हरेक अवसरमा चाहिने रक्सी जस्तो चिजको आविष्कार गर्ने मान्छे मान्छे होइन, भगवान हो, भगवान।
त्यो त 100% सही हो दाइ, तर तपाईँलाई साउनीको खुट्टा नै चाहिँ किन चाहियो?
यो रक्सी कसले बनाएको?
साउनीले।
साउनी नै भगवान भएपछि भगवानको चरण स्पर्श गर्नु पर्यो कि परेन?
पर्यो।
ए साउनी, तिम्रो खुट्टा चाहिँ कहाँ छ क्या?
यहाँ कुइनामा छ खुट्टो, हेर धेरै मेरो खुट्टाको पछि नलाग, नत्र फेरि तेरो बुढीको खुट्टाले ढाड सेकेला।
चुप भन्दा चुप लाग्ने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने जात हो श्रीमती। अनि त्यस्ताको लात खाएर बस्ने मान्छे हो म। त्यसले खुट्टा त के, हातको एउटा उम्ला मात्रै उठायो भने पनि त्यसलाई घरैबाट गेट आउट गर्न सक्ने मान्छे हो म।
हेर न श्रीमतीलाई हेपेको।
जे होस् आँट भएकै मान्छे हुन् दाजु।
ए साउनी, तिम्रो खुट्टा चाहिँ कहाँ छ क्या? पहिले चरण स्पर्श चाहिँ गरिहालौँ त। श्रीमतीज्यू, यो रक्सी बनाउने मान्छे त पापी नै हो। मान्छे बिगार्ने रक्सी, जे पायो त्यही बोलाउने पनि रक्सी। यो रक्सी बनाउने मान्छेको त खुट्टा भाँच्नु पर्ने।
चुप, बस बस, उठ। कान्छामा, कान्छामा भनेको उता फर्के, उता फर्के। घर आउँदा चङ्गा भएर आउने।
हुन्छ, त्यसो भए म एकैचोटि दसैँमा आउँछु चङ्गा बोकेर।